गण्डकी प्रदेशले स्थापनाको 8औं वर्ष पार गरेको छ। माघ 22 गते गण्डकी प्रदेश सभाको पहिलो बैठक बसेको थियो। सोही दिनलाई गण्डकी प्रदेशले स्थापना दिवस मनाउने गरेको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय र प्रदेशसभा सचिवालयले संयुक्त रूपमा कार्यक्रमको आयोजना गरेका हुन्। यस वर्षको स्थापना दिवसमा भने अलि फरक दृश्य देखियो। जेनजी आन्दोलनले प्रदेशसभाको भवन र सचिवालय सबै ध्वस्त बनाएपछि प्रदेशसभाको पहिलो बैठक बसेको भवनको निशाना नै मेटिदिएको छ। त्यसयता प्रदेशसभाको काम कार्य प्रभावित र अन्यलग्रस्त छ। अन्यलताका बीच पशुपक्षी तथा मत्स्य विकास निर्देशनालयको भवन परिषदमा प्रदेश प्रमुख डिल्लीराम भट्टको प्रमुख आतिथ्यतामा स्थापना दिवस मनाइएको हो। जेनजी आन्दोलनपछि फेरिएको राजनैतिक माहौलमा प्रतिनिधि सभाको निर्वाचनको तयारी भइरहेको छ। निर्वाचनबाट आउने सबल र सक्षम नेतृत्वले नै देशलाई सही मार्गमा डोर्याउन सक्ने र सङ्घीयताको पूर्ण कार्यान्वयनमा टेवा पुग्ने प्रदेशले अपेक्षा राखेको छ।
संविधान प्रदत्त एकल तथा साझा अधिकार सूची अन्तर्गत हालसम्म 88 कानुन, 29 नियमावली र अन्य मापदण्ड जारी भइसकेका छन्। यसबाट कानुनी संरचना मात्र होइन, संस्थागत आधार पनि सुदृढ भएको छ। केही विधेयक संसदमा छलफल छन् भने केही आगामी अधिवेशनमा प्रस्तुत हुने क्रममा रहेका छन्।
बितेका 8 वर्षमा प्रदेशको औचित्यमाथि प्रदेशसभाभित्रैबाट पटक पटक प्रश्न उठ्दै आएका छन्। कार्यकर्ता व्यवस्थापनको थलो बनाइएको र अनावश्यक खर्च बढाएको भन्दै सङ्घीयता खारेजीको माग समेत उठ्ने गरेको छ। तर प्रदेशसभामा प्रतिनिधित्व गर्ने ठूला राजनैतिक दलहरूले भने अहिले पनि सङ्घीयताको कार्यान्वयनमा जोड दिँदै सङ्घ सरकारलाई अधिकार तल्लो तहमा प्रत्यायोजन गर्न दबाब दिँदै आएका छन्। केन्द्रीय नेतृत्वले व्यक्तिवादी केन्द्रीकृत मानसिकता बोक्दा सङ्घीयता कार्यान्वयनमा व्यवधान आएको दलहरूले आरोप लगाएका छन्। बितेका 8 वर्षमा सीमित साधन र स्रोतका बीच प्रदेश सरकारले गरेका कार्यले नागरिकलाई नजिकको सरकार भएको अनुभूति गराएको नेताहरू बताउँछन्।
हामीले सीमित बजेट, आफ्नै सीमित आय स्रोतका बावजुद जे काम गरिरहेका छौँ यो 8 वर्ष पुरा गरेर, त्यसले जनताको आकाङ्क्षा, जनताको खुसहाली र आकर्षण प्रदेशतर्फ अत्यन्तै उच्च कोटिको छ र प्रशंसनीय छ। हो, हामीले भ्रष्टाचार मुक्त सुशासनयुक्त प्रदेश र नेपाल बनाउने अभियानमा निरन्तर दृढतापूर्वक लागिरहनु पर्ने आवश्यकता छ।
एउटा केन्द्रीकृत मानसिकता, अझ मैले त व्यक्तिगत रूपले भन्यो भने आत्मकेन्द्रित व्यक्तिवादै हो त्यो। त्यो कारणले त्यो संविधानलाई जुन रूपले कार्यान्वयन गर्न सक्नु पर्थ्यो गर्न सकिएन। त्यसको कारण केन्द्र सरकार नै हो, सङ्घ नै हो। तर पनि मैले यहाँ प्रदेशले यो दोस्रो चरण कार्यकालमा पनि राम्रै गरी पहल लिन खोजेको छ।
प्रदेश सरकारले 32वटा कार्यालयलाई मर्ज गरी 19वटा एकीकृत कार्यालय र 285 कर्मचारी दरबन्दी कटौती गर्नुलाई चालु खर्च घटाउने महत्त्वपूर्ण निर्णय भएको जनाएको छ। स्वास्थ्य सेवा विस्तार गरी 300 शैय्याबाट 800 शैय्या पुर्याइएको छ। विद्युतीकरण, खानेपानी र सडक सञ्जालको विस्तारमा महत्त्वपूर्ण उपलब्धि भएको प्रदेश सरकारको दावी छ। मन्त्री परिषदको पहिलो बैठकले 5 वर्षभित्र पोखरामा अन्तर्राष्ट्रिय स्तरको सम्मेलन केन्द्र निर्माण, अत्याधुनिक क्यान्सर, मुटु र मृगौला रोग उपचार केन्द्र स्थापना गर्ने सहित महत्त्वपूर्ण 5वटा निर्णय गरेको थियो। तर 8 वर्ष बितिसक्दा पनि यी कार्यक्रम अझै पुरा हुन सकेका छैनन्। जनताको घर घर र मन मनमा पुग्नुपर्ने सरकार आर्थिक स्रोत जुटाउन भने पछाडि परेको छ, जसको कारण बढी महत्त्वाकांक्षा राख्दा लक्ष्य प्राप्तिमा गण्डकी सरकार चुक्दै आएको छ। न्यूज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।